स्वागत छ फेरि पनि नयाँ भिडियोमा। हामी चाहिँ अहिले फाइनल एकाउन्टको भिडियो सिरिजमा छौँ र आज छौँ हामी डे 4 मा र हामी अहिले चाहिँ फाइनल एकाउन्टको ट्रेडिसनल मेथड अन्तर्गत फाइनल एकाउन्ट चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा चर्चा गर्दैछौँ। र आजको भिडियोमा हामी चर्चा गर्नेछौँ प्रफिट एन्ड लस एकाउन्ट र प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको, जस अन्तर्गत चाहिँ मैले 2080 सालमा आएको प्रश्नलाई तपाईहरु समक्ष लिएर उपस्थित भइसकेको छु। र अब ढिला नगरी जाउँ प्रश्नमा। प्रश्न के छ भन्दा the following financial transaction were taken from A company. A कम्पनीको चाहिँ हामीलाई केही फाइनेन्सियल ट्रान्जेक्सनहरू दिएको छ। सबभन्दा पहिला ग्रस प्रफिट दियो है। ग्रस प्रफिट किन दियो भन्दा हामीले यहाँ ट्रेडिङ एकाउन्ट बनाउनु छैन। ट्रेडिङ एकाउन्टबाट आएको ग्रस प्रफिटलाई हामी पिएल एकाउन्टको क्रेडिट साइडमा लगेर लेख्नुपर्छ। त्यही भएर ग्रस प्रफिट चाहिँ हामीलाई क्वेसनले नै दियो, ट्रेडिङ एकाउन्ट बनाउनु नपर्ने भएको भएर। त्यसपछि अरू हामीलाई केही एक्सपेन्सेसहरू र फर्दर इन्फर्मेसनहरू पनि दिएको छ। सबभन्दा पहिला हामीलाई दियो रेन्ट एक्सपेन्सेस हैन। रेन्ट एक्सपेन्सेस जुन चाहिँ हाम्रो पिएल एकाउन्टको डेबिटमा जान्छ भने अदर इन्कम चाहिँ पिएल एकाउन्टको क्रेडिट साइडमा जान्छ। यसरी नै फिक्स एसेट्स भनेको हाम्रो एसेट्ससँग सम्बन्धित कुरा भयो, फिक्स एसेट्स हैन, ब्यालेन्स सिटको आइटम भयो। अर्को छ युटिलिटी एक्सपेन्सेस। युटिलिटी एक्सपेन्सेस पनि पिएलको डेबिटमा जाने भयो। सेयर क्यापिटल, सेयर क्यापिटल चाहिँ कहाँ जाने भयो भन्दा ब्यालेन्स सिटको सेयर क्यापिटल भन्ने हेडिङभित्र जाने हो। तर हाम्रो चाहिँ यहाँ ब्यालेन्स सिट बनाउनु छैन, पिएल र पिएल एप्रो मात्र बनाउनु भएको कारणले गर्दा सेयर क्यापिटल कहीँ जाने भएन। अर्को स्यालेरी एक्सपेन्सेस दिएको छ। स्यालेरी एक्सपेन्सेस एक्सपेन्सेस हो, पिएलको डेबिटमा जाने भयो। Profit and loss account PL appropriation एकाउन्टको क्रेडिटमा जाने कुरा भयो। इन्ट्रेस्ट एक्सपेन्सेस पनि पिएलको डेबिटमा। डिस्काउन्ट अलाउ भन्यो। डिस्काउन्टको केसमा चाहिँ दुईटा डिस्काउन्ट हुन्छ नि, एउटा हामीले दिएको, एउटा हामीले प्राप्त गरेको। हामीले प्राप्त गरेको डिस्काउन्ट भनेको इन्कम हो भने हामीले दिएको डिस्काउन्ट चाहिँ जहिले पनि एक्सपेन्सेस हो। यो डिस्काउन्ट अलाउ भनेको चाहिँ हामीले दिएको एक्सपेन्सेस हो, दिएको एक्सपेन्सेस जहिले पनि एक्सपेन्सेस हुने भयो हैन। दिएको डिस्काउन्ट चाहिँ के हुने भयो? एक्सपेन्सेस हुने भयो। त्यसरी नै एडिसनल इन्फर्मेसनहरू हामीलाई तिनवटा दिएको छ। एडिसनल इन्फर्मेसनमा सबभन्दा पहिलो depreciation on fixed asset by 15% है। यो फिक्स एसेट्स किन दियो त भन्दा यो डिप्रिसिएसन क्यालकुलेट गर्न दिएको रहेछ हैन। डिप्रिसिएसन भनेको एक्सपेन्सेस हो, जसलाई चाहिँ हामी पिएल एकाउन्टको डेबिट साइडमा देखाइन्छ र अर्को ब्यालेन्स सिटमा देखाइन्छ। ब्यालेन्स सिट हामीले बनाउनु छैन। ब्यालेन्स सिटमा चाहिँ फिक्स एसेट्सबाट जति डिप्रिसिएसन हुन्छ त्यो डिप्रिसिएसनको अमाउन्ट घटाइन्छ, घटाएर बाँकी रहेको अमाउन्टलाई मात्र फेरि फिक्स एसेट्स भनेर देखाइन्छ। अर्को transfer to general reserve. Transfer to general reserve भनेको हामीले नाफाबाट जनरल रिजर्भमा ट्रान्सफर गरेको पार्ट कति छ भन्ने कुरालाई ट्रान्सफर टु जनरल रिजर्भ भने हो हैन, जुन चाहिँ पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइड र ब्यालेन्स सिटको रिजर्भ एन्ड सरप्लसमा जान्छ। भनेपछि ब्यालेन्स सिट हामीले बनाउनु परेन, पिएल एप्रोको डेबिटमा राख्नु पर्यो। अर्को propose dividend at the rate 10% on capital भनेर हामीलाई क्वेसनले दिएको छ। पर्पोज डिभिडेन्डको कुरा गर्ने हो भने पर्पोज डिभिडेन्ड भनेको हामीले यो वर्ष कति प्रतिशत डिभिडेन्ड बाँड्ने हो त भन्ने कुरालाई प्रपोज डिभिडेन्ड भनियो, जुन चाहिँ 10% अन क्यापिटल छ। पर्पोज डिभिडेन्ड 10% मात्र भन्न नि सक्छ, जति पर्सेन्ट भन्छ त्यो जहिले पनि के को हुन्छ? क्यापिटलको हुन्छ। क्यापिटल भन्नाले सेयर क्यापिटल, र यहाँ सेयर क्यापिटल हामीलाई 6 लाख दिएको छ। 6 लाखको 10% 60,000 रुपियाँ हामीले यो वर्ष के गर्ने रहेछ त भन्दा डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने रहेछ। यो प्रपोज डिभिडेन्ड भयो, जसलाई चाहिँ पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा र ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजभित्र प्रोभिजनभित्र हामीले यसलाई सो गर्छौँ। भनेपछि हामीसँग भएका इन्फर्मेसनहरू यति छन्। यसका आधारमा अब हामी पिएल एकाउन्ट सबैभन्दा पहिला बनाउँछौँ, अर्थात् प्रफिट एन्ड लस एकाउन्ट। अब चाहिँ हामी जाउँ सोलुसनमा। सोलुसनमा जानभन्दा पहिला फर्मेट हेरौँ त। फर्मेट हामीलाई थाहा नै छ, हामीले फर्मेटको कुरा योभन्दा अघिल्लो भिडियो अर्थात् डे 1 मा नै गरिसकेका छौँ, जसमा चाहिँ प्रफिट एन्ड लस एकाउन्टको फर्मेट कस्तो हुन्छ, भित्र के के कुराहरू जान्छन्, डेबिट साइड के हो, क्रेडिट साइड के हो हैन भन्ने कुरा हामीले छलफल गरिसकेका छौँ। प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइड भनेको खर्चको साइड हो भने क्रेडिट साइड भनेको आम्दानी अर्थात् इन्कमको साइड हो। र हामीले डेबिट साइडमा सबै ट्रेडिङमा नगएका एक्सपेन्सेसहरूलाई डेबिट साइडमा देखाइन्छ भने ट्रेडिङमा नगएका इन्कमहरूलाई क्रेडिट साइडमा सो गर्छौँ। सबभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दा क्रेडिट साइडमा गएर ग्रस प्रफिट कति छ भन्ने कुरा हेर्नु पर्यो र ग्रस प्रफिटलाई क्रेडिट साइडमा गएर बाई ग्रस प्रफिट भनेर लेख्नु पर्यो। सबभन्दा पहिला चाहिँ हामी ग्रस प्रफिट लेख्छौँ। ग्रस प्रफिट, यो ग्रस प्रफिट कति छ भन्दा 5,60,000 छ। यो 5,60,000 हामीसँग ग्रस प्रफिट छ। र अब यो ग्रस प्रफिट आइसकेपछि अरू इन्फर्मेसनहरू हेर्दै जाने, इन्कमहरूलाई क्रेडिट साइडमै राख्ने भने एक्सपेन्सेसहरूलाई डेबिट साइडमा राख्दै जाने। सबभन्दा पहिला हेरौँ त हामीसँग नेक्स्ट आइटम के छ भन्दा सेयर क्यापिटल छ, जुन चाहिँ सेयर क्यापिटल चाहिँ के होइन भन्दा एक्सपेन्सेस होइन, इन्कम पनि होइन, हैन, यो त क्यापिटलको पार्ट हो जुन चाहिँ ब्यालेन्स सिटमा जान्छ। नेक्स्ट हेर्ने हो भने हामीसँग छ रेन्ट एक्सपेन्सेस। नेक्स्ट के छ? Rent expenses. Rent expenses कति छ भन्दा 52,000 छ है। रेन्ट एक्सपेन्सेस हामीसँग छ 52,000। त्यसपछि अर्को छ स्यालेरी एक्सपेन्सेस। स्यालेरी पनि एक्सपेन्सेस हो हैन, आफैले पनि एक्सपेन्सेस भनेको छ स्यालेरी एक्सपेन्सेस।
कति छ भन्दाखेरि स्यालेरी एक्सपेन्सेस छ हामीसँग 96,000। र स्यालेरी एक्सपेन्सेस पछि अर्को कुरा हामीलाई दियो अदर इन्कम। इन्कम भनिसकेपछि यो कुरा कहाँ जाने भयो भन्दा पिएल एकाउन्टको क्रेडिट साइडमा अदर इन्कम। अदर इन्कम कति छ भन्दा अदर इन्कम हामीसँग छ 12,000 है। अदर इन्कम पछि प्रफिट एन्ड लस एकाउन्ट है, जुन चाहिँ पिएल एप्रोप्रिएसन एकाउन्टमा जाने भयो, फिक्स एसेट्स ब्यालेन्स सिटमा जाने भयो। अर्को कुरा छ इन्ट्रेस्ट एक्सपेन्सेस। अर्को कुरा के छ? Interest expenses. Interest expenses. Interest expenses कति छ भन्दा 12,000 छ है। इन्ट्रेस्ट एक्सपेन्सेस हामीसँग 12,000 छ। त्यसपछि नेक्स्ट छ हामीसँग युटिलिटी एक्सपेन्सेस। नेक्स्ट छ युटिलिटी एक्सपेन्सेस, यो पनि एक्सपेन्सेस हो है, आफैले म एक्सपेन्सेस हो भनिरहेछ भनेपछि यो 22,000 हुने भयो। त्यसपछि अर्को कुरा हामीसँग छ डिस्काउन्ट एलाउड है। डिस्काउन्ट हामीले दिएको डिस्काउन्टको कुरा गरिरहेछ। डिस्काउन्ट दियौँ भने यो कुरा जहिले पनि एक्सपेन्सेस हुन्छ भने डिस्काउन्ट यदि हामीले प्राप्त गरेको छ भने त्यो चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ इन्कम हुन्छ। डिस्काउन्ट एलाउड हामीले कति गरेको हो भन्दा 14,000 हाम्रो डिस्काउन्ट एलाउड हो। यति इन्फर्मेसन हामीलाई माथिपट्टि दियो भने केही एडिसनल इन्फर्मेसनहरू पनि प्रश्नले हामीलाई दिएको छ र ती एडिसनल इन्फर्मेसनहरू के छन् भन्दा सबभन्दा पहिलो depreciation on fixed assets by 15% भनेको छ। Depreciation on fixed assets, depreciation भनेको एक्सपेन्सेस हो हैन, त्यही भएर depreciation on fixed assets, fix एसेट्सको depreciation हेरौँ। फिक्स एसेट्सको डिप्रिसिएसन भनेको 15% अफ कति भन्दा फिक्स एसेट्सको अमाउन्ट कति छ? 4 लाख छ। 4 लाखको 15% भनेको कति हुन्छ भन्दाखेरि यो हुन्छ 60,000 है, यो 60,000 हुन्छ। र हामीलाई अर्को ट्रान्सफर टु जनरल रिजर्भ र प्रोभिजन फर डिभिडेन्ड भन्ने कुरा दियो। यी दुइटै कुरा कहाँ जान्छन् भन्दा पिएल एप्रोप्रिएसनमा इफेक्ट गर्छ यो कुराहरूले, यसले चाहिँ हाम्रो पिएल एकाउन्टमा चाहिँ इफेक्ट गर्दैन। त्यही भएर यति नै इन्फर्मेसनहरू छन् जुन चाहिँ हामीले पिएल एकाउन्टभित्र सो गर्नुपर्छ। र अब हामी यसबाट के निकाल्छौँ त भन्दा नेट प्रोफिट अथवा लस निकाल्छौँ। डेबिट साइड हेर्ने हो भने खासै धेरै एमाउन्ट हामीले देखिएन, क्रेडिट साइड नै धेरै छ, त्यही भएर क्रेडिट साइडको टोटल लेखेर दुइटैतिर बाँड्ने 5,72,000। यो 5,72,000 दुइटैतिर हामीले बाँडौँ 5,72,000 है। र यता डेबिटमा हामी के गर्नु पर्यो भने टु नेट प्रोफिट कति हुन्छ त नेट प्रफिट भन्ने कुरा क्यालकुलेट गर्नु पर्यो। क्यालकुलेट गर्नलाई के गर्ने भन्दा यो टोटल जुन आयो धेरै जुन जतिर आउँछ त्यो टोटलबाट यहाँ डेबिटमा भएको जति टोटल छ त्यसलाई घटाइसकेपछि बाँकी रहन आउनेलाई हामीले के भनिन्छ त नेट प्रफिट भनिन्छ। अब नेट प्रफिट चाहिँ हामी क्यालकुलेट गर्छौँ है त। अब नेट प्रफिट क्यालकुलेट गरौँ। नेट प्रफिट चाहिँ कति हुन्छ भन्दा 5,60,000 minus sorry 5,72,000 minus 52,000 minus 96,000 minus 12 minus 22,000 minus 14,000 minus 60,000 गर्दा यो आयो हाम्रो टोटल नेट प्रफिट भनेको 3,16,000 है। हाम्रो जुन टोटल आउँछ, टोटल जुन ठुलो आउँछ त्यसलाई दुईटैतिर लेख्ने, जति पुग्दैन यदि डेबिटमा पुगेन भने त्यसलाई हामी नेट प्रफिट भनेर लेख्छौँ भने क्रेडिटमा पुग्दैन भने त्यसैलाई हामीले नेट लस भनेर लेख्छौँ। यो कुरा ख्याल गर्नु पर्यो। अब यो पछि चाहिँ हामी कुरा गर्छौँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको र यसको हामी सबभन्दा पहिला बनाउँछौँ फर्मेट। अब हामी कुरा गरौँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको। प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टलाई सुरु गर्दा सबभन्दा पहिला हामीसँग नेट प्रफिट आयो जति, त्यसलाई चाहिँ क्रेडिट साइडमा ट्रान्सफर गर्छौँ। सबभन्दा पहिला लेख्छौँ by net profit, by net profit जुन चाहिँ कति आयो भन्दा 3,16,000 हामीसँग नेट प्रफिट आयो 3,16,000। त्यसपछि हामीलाई एउटा कुरा क्वेसनले दिएको हुन सक्छ है, PL account, PL appropriation account अथवा रिटेन अर्निङ भनेर हामीलाई एउटा इन्फर्मेसन दिन्छ। यो तिनवटा मध्ये कुनै कुरा दिएको हुन सक्छ। यदि त्यो छ भने त्यसलाई पनि ल्याएर हामी क्रेडिट साइडमा राख्नुपर्छ। यहाँ हेर्ने हो भने हामीसँग प्रफिट एन्ड लस एकाउन्ट भनेर कति दिएको छ, 1,68,000 दिएको छ, जसलाई चाहिँ हामी यही क्रेडिट साइडमा प्रफिट एन्ड लस एकाउन्ट भनेर 1,68,000 चाहिँ क्रेडिट साइडमा लगेर राखिदिने। त्यहाँपछि अब हाम्रो नेक्स्ट भनेको के हो त भन्दा यसको डेबिट साइडमा जाने कुराहरूलाई ख्याल गर्ने। जम्मा चारवटा कुरा तपाईँले कक्षा 12 मा ख्याल गर्दा हुन्छ। ती चारवटा कुरा के के हुन् भन्दा एउटा चाहिँ लास्ट इयर ट्याक्स पेड है, सबैभन्दा पहिला याद गर्ने लास्ट इयर ट्याक्स पेड, अर्को इन्ट्रिम डिभिडेन्ड, जुन दुईटा कुरा चाहिँ हामीलाई माथिको इन्फर्मेसनमा दिएको हुन्छ अर्थात् ट्रायल ब्यालेन्सभित्र दिएको हुन्छ। र एडिसनल इन्फर्मेसनमा दुईटा कुरा याद गर्ने, के के भन्दा ट्रान्सफर टु जनरल रिजर्भ र पर्पोज अथवा प्रोभिजन फर डिभिडेन्ड। यी दुईटा कुरा चाहिँ एडिसनल इन्फर्मेसनमा दिएको हुन सक्छ। र हामीले यो क्वेसन हेर्ने हो भने माथिपट्टि लास्ट इयर ट्याक्स पेड र इन्ट्रिम डिभिडेन्ड हामीलाई क्वेसनले दिएको छैन, तर एडिसनलमा हेर्ने हो भने ट्रान्सफर टु जनरल रिजर्भ र प्रपोज डिभिडेन्ड दुईटा कुरा दिएको छ र यी दुईटा कुरालाई हामी जहिले पनि पिएल एप्रोको डेबिटमा देखाउँछौँ। र पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिटमा के जान्छ त भन्ने कुरा हेर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दा कम्पनीले जुन नाफा कमायो त्यो कमाइसकेको नाफालाई उसले के गर्यो त भन्ने कुरालाई नै हामी पिएल एप्रोको डेबिटमा देखाउँछौँ। अब त्यसो भए नाफा कमाइसकेपछि उसले के गर्छ त भन्दा नाफाबाट केही हिस्सा चाहिँ उसले एज अ डिभिडेन्डको रूपमा बाँड्छ है, र बाँकी केही हिस्सालाई चाहिँ कुनै एकाउन्टमा लगेर ट्रान्सफर गरेर राख्न सक्छ। त्यो अन्तर्गत उसले जनरल रिजर्भमा राख्न सक्छ, सिङ्किङ फन्डमा राख्न सक्छ, हैन, रिटेन अर्निङ अरू रिजर्भ एन्ड सरप्लस एकाउन्टहरूमा ट्रान्सफर गर्न सक्छ त्यो नाफालाई। हो, त्यो नाफालाई उसले के गर्यो भन्ने कुरा देखाउने नै एकाउन्ट भनेको के हो त भन्दा हाम्रो profit and loss appropriation account हो। सबभन्दा पहिला त केही अमाउन्ट उसले ट्रान्सफर टु जनरल रिजर्भ गरेछ, भनेपछि जनरल रिजर्भमा पठाएछ, ट्रान्सफर टु जनरल रिजर्भ है। जनरल रिजर्भमा कति पैसा पठाएछ भन्दा 55,000 चाहिँ उसले जनरल रिजर्भमा पठाएछ, 55,000 हैन। र त्यहाँपछि अर्को छ उसले 55,000 चाहिँ ट्रान्सफर टु जनरल रिजर्भ गरेछ र 10% क्यापिटलको चाहिँ डिभिडेन्ड बाँड्ने भनेछ। भनेपछि प्रपोज डिभिडेन्ड कति छ? Propose dividend 10% on capital. अब क्यापिटल हेर्ने हो भने सेयर क्यापिटल भनेको यसले है, क्यापिटल भन्नाले सेयर क्यापिटल भनेको हो र 10% मात्र भन्यो, यो पार्टलाई क्वेसनले दिएन, यो अन क्यापिटलवाला पार्ट चाहिँ क्वेसनले दिएन भने त्यो अवस्थामा नि हामीले सेयर क्यापिटल नै भनेर बुझ्नुपर्छ। र यहाँ सेयर क्यापिटल भनेको कति छ भन्दा 6 लाख छ, भनेपछि 10% अन रुपिस 6 लाख। यो 6 लाखको 10% भनेको कति हुन्छ भन्दा 60,000 हुन्छ। यति बराबर अमाउन्ट चाहिँ उसले डिभिडेन्ड बाँड्ने घोषणा गर्यो है। अब यसबाट हामी के गर्छौँ त भन्दा जति ब्यालेन्स पुग्दैन, कता पुग्दैन त्यतै ब्यालेन्स सिडी भनेर लेखिदिन्छौँ। अब हेर्ने हो भने यहाँ के छ भन्दा यो दुईटा 3 1 4 लाख त यतिकै नै भइरहेछ, यतापट्टि दुईटा जोड्दा 1,10,000 15,000 भइरहेछ, भनेपछि 4 लाख नै बढी भयो। यो दुईटा जोड्दाखेरि कति भयो त भन्दाखेरि यो भयो हाम्रो 484, 4,84,000 हाम्रो क्रेडिट साइडमा टोटल भयो। कति भयो क्रेडिट साइडमा टोटल भन्दा 4,84,000। र डेबिट साइड हेर्ने हो भने डेबिट साइडमा चाहिँ 4,84,000 पुग्दैन हैन, र जति पुग्दैन त्यसैलाई हामी के भनेर लेख्ने भन्दा टु ब्यालेन्स सिडी भनेर लेख्ने। कति पुगेन त क्यालकुलेट गरौँ है त। यो डेबिट साइडमा नपुगेको एमाउन्ट छ 3,69,000, 3,69,000 डेबिटमा पुगेन। यही नपुगेको एमाउन्टलाई नै हामीले के भनेर लेखिदिने, ब्यालेन्स सिडी भनेर लेखिदिने। यति गरिसकेपछि हाम्रो प्रोफिट एन्ड लस एकाउन्ट र profit and loss appropriation account चाहिँ सजिलैसँग सल्भ हुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियोमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजका लागि यति नै, हस्त, thank you.